ल, आजको यस भिडियो चाहिँ मैले क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लास 12 मा भएको चाहिँ एन्टी डेरिभेटिभको पनि standard integral of some trigonometric function भनेको ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ इन्ट्रिगल चाहिँ आजको यस भिडियोमा चाहिँ हामी सिक्न गइरहेको छौँ। सबैभन्दा सुरुमा चाहिँ इन्ट्रिगल अफ ट्रिग्नोमेट्रिक फङ्सन सुरु गर्नुभन्दा अगाडि चाहिँ म तिमीहरूलाई दुई तिनवटा कुनै फर्मुलाहरू चाहिँ रिभिजन गराउन चाहन्छु है। यो फर्मुला तिमीहरूलाई थाहा भइसकेको पनि हुनसक्छ, थाहा छैन भने पनि म के गर्छु दुई तिनवटा फर्मुलाहरू लेखेर चाहिँ रिभिजन गर्छु है। ल, सबैभन्दा सुरुमा तिमीहरूलाई थाहा हुनुपर्ने दुई तिनवटा फर्मुला भनेको सब मल्टिपल्स एङ्गलको चाहिँ तिमीहरूलाई फर्मुला के थाहा हुन पर्यो। सब मल्टिपल एङ्गल, ल सब मल्टिपल्स एङ्गलमा साइन एक्स भनेको के हो त? साइन एक्स भनेको 2 sine x by 2 into cos x by 2 हो। यो बेसिक फर्मुलाहरू चाहिँ तिमीहरूलाई चाहिँ थाहा हुनुपर्छ है। ल, जस्तै कस एक्स भन्यो भने के होला? Cos square x by 2 minus sine square x by 2। अब 1 भनेको के हो? 1 भनेको sine square x by 2 plus cos square x by 2 हो। यो सानोतिनो फर्मुलाहरू चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ है सब मल्टिपल्स एङ्गलको। यो ट्रिग्नोमेट्रिकको चाहिँ ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ स्ट्यान्डर्ड इन्ट्रिगल गर्नको लागि चाहिँ तिमीहरूलाई थाहा हुनुपर्ने भनेको यो सामान्य फर्मुला हो। मैले यसलाई फर्मुलाहरूलाई चाहिँ लेखिदिएँ। ल, अब चाहिँ हामी भिडियो सुरु गर्छौँ है त। सबैभन्दा सुरुमा चाहिँ म एउटा ट्रिग्नोमेट्रिक फङ्सनबाट नै सुरु गर्छु, जस्तै कसेक एक्स डिएक्स। ल, कसेक एक्स डिएक्सको चाहिँ अब हामीले के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो। अब यसलाई सबैभन्दा सजिलो भनेको चाहिँ यसलाई मैले सोल्युसन, यसलाई मैले साइनको फर्ममा लिएर जान सकिन्छ कि सकिँदैन? सकिन्छ। कसेक एक्स भनेको के हो? 1 बाई साइन एक्स हो कि होइन? 1 by sine x dx. ल, अब हेर त माथिको फर्मुलामा साइन एक्स भनेको के होला त? साइन एक्स भनेको के रहेछ? 2 sine x by 2 into cos x by 2 हो कि होइन? सिम्पल छ नि। ल, अब तिमीहरूले चाहिँ यसमा बुझ्न पर्ने कुरो भनेको के हो भन्दाखेरि जब तिम्रो चाहिँ साइन र कसमा चाहिँ इन्टिग्रेसन पार्टिकुलर कुनै पनि एउटा पार्टिकुलर फ्याक्टर चाहिँ साइन र कसमा छ भने तिमीहरूले त्यसको चाहिँ न्युमिरेटर र डिनोमिनेटरलाई चाहिँ केले मल्टिप्लाई गर्न पर्यो? सेक स्क्वायर एक्स बाई टूले तलमाथि नै के गरिदिनु पर्यो? मल्टिप्लाई गरिदिनु पर्यो। अहिले पो हाम्रो हाफ एङ्गलको फर्ममा छ, हाफ एङ्गलको फर्ममा भएर चाहिँ हेर त देखिएन छ। सबैभन्दा सुरुमा चाहिँ मैले के गरेँ, कसेक एक्स डिएक्स थियो, कसेक एक्स डिएक्सलाई के गरेँ 1, त्यसलाई मैले साइनको फर्ममा लिएर गएँ। साइनको फर्ममा लिएर जाँदा यो के हुने भयो? 1 बाई एक्स डिएक्स भनेको साइन एक्स, कसेक एक्स भनेको 1 बाई साइन एक्स हो। ल, सिम्पली मैले साइन एक्सलाई के गरिदिएँ, माथिको फर्मुलामा चेन्ज गरिदिएँ। यो भनेको के हो? 2 sine x by 2 into cos x by 2। Sub multiple एङ्गलको फर्ममा चाहिँ यो हो कि होइन? हो। अब तिमीहरूको कुनै पनि एउटा कस एक्स र कस र साइनमा चाहिँ इन्टिग्रेसनमा चाहिँ पार्टिकुलर फ्याक्टर चाहिँ तिम्रो साइन र कस एक्स छ भने हो, त्यस्तो टाइप्स अफ फङ्सन छ भने त्यसलाई चाहिँ तिमीले के गर्न पर्यो भन्दाखेरि न्युमेरेटर र डिनोमिनेटर दुवैलाई चाहिँ सेक स्क्वायर एक्स बाई टूले तलमाथि नै मल्टिप्लाई गरिदिनु पर्यो। अहिले पो हाम्रो चाहिँ के छ, हाफ एङ्गलको फर्ममा छ। हाफ एङ्गलको फर्ममा भएर मैले के गरेँ, सेक स्क्वायर एक्स बाई टूले तलमाथि नै मल्टिप्लाई गरिदिएँ। जस्तै तिमीहरूको sine square x into cos square x भएको भए तिमीहरूले केले मल्टिप्लाई गर्थ्यौ? सेक स्क्वायर एक्सले चाहिँ, सेक स्क्वायर एक्सले चाहिँ मल्टिप्लाई गर्थ्यौ। कुरो बुझ्यौ नि? ल, अब के गरिदिनु पर्यो भन्दाखेरि तलमाथि नै मैले केले sec square x by 2 डिएक्सले चाहिँ सेक स्क्वायर एक्स बाई टूले मल्टिप्लाई गरिदिएँ। 2 sine x by 2 into cos x by टूलाई चाहिँ मैले केले मल्टिप्लाई गरिदिएँ? Sec square x by 2। ल, यो 2 भन्ने टर्म त कन्सट्यान्ट हो, यो कन्सट्यान्ट टर्म चाहिँ बाहिर निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। यो भनेको 1 बाई 2 हुने भयो sec square x by 2 dx, तलपट्टि के हुन्छ? Sine x by 2 into cos x by 2। ल, हामीले सेक स्क्वायर एक्स बाई टूलाई चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि यो भनेको 1 by cos square x by 2 हो कि होइन? हो। ल, 1 बाई 2 त बाहिर छ, एज it is constant हुने भयो। Sec square x by 2 dx यो के हुने भयो? साइन स्क्वायर, एउटा साइन र एउटा कस चाहिँ के हुने भयो? क्यान्सल आउट हुने भयो। साइन बाई कस यहाँ के बाँकी रहने भयो? ट्यान एक्स बाई 2 रहने भयो। ल, यतिसम्म त गरेको तिमीले बुझिरहेछौ नि। ल, अब के गर्नु पर्यो भन्दाखेरि हामीले सब्सटिट्युसनल मेथड चाहिँ कस्तो बेलामा चाहिँ युज गर्न सकिन्छ भने यदि चाहिँ डिनोमिनेटरको डेरिभेटिभ चाहिँ न्युमेरेटरमा, सब्स्टिट्युसनल मेथड चाहिँ कति बेला युज गर्न सकिन्छ भन्दाखेरि यदि डिनोमिनेटरको चाहिँ डेरिभेटिभ चाहिँ न्युमेरेटरमा छ भने हामीले चाहिँ त्यस्तो बेलामा चाहिँ कुन चाहिँ मेथड युज गर्न सकिन्छ? सब्स्टिट्युसनल मेथड चाहिँ युज गर्न सकिन्छ। जस्तै टेनको डेरिभेटिभ सेक हो कि होइन? सेक स्क्वायर एक्स हो कि होइन? हो। भनेपछि अब हामीले चाहिँ केलाई लेट गर्न पऱ्यो? टेन एक्सलाई, टेन एक्स बाई टूलाई चाहिँ के गर्नु पऱ्यो? लेट गर्नु पऱ्यो। ल, let y is equal to मैले एउटा नयाँ नयाँ फङ्सन माने टेन एक्स बाई टू, वाइलाई चाहिँ मैले के गरेँ? Tan x by two suppose गरेँ। अब के गरिदिने भन्दाखेरि differentiating with respect to x on a both side भनेको मैले एक्सको रेस्पेक्टमा चाहिँ दुवैतिर के गरिदिएँ? डेरिभेटिभ गरिदिएँ। Dy by dx is equal to derivative of tan x by two with respect to dx। ल, dy by dx is equal to, अब हेर त हाम्रो एङ्गलमा के छ त अहिले? एङ्गलमा त एक्स बाई टू छ हो। एङ्गलमै चाहिँ छ, हामीले त्यसैको रेस्पेक्टमा चाहिँ के गर्नुपर्छ? डेरिभेटिभ गर्नुपर्छ। तिमीहरूले चेन रुल त पढिसकेको छौ, हो कि होइन? हो। टेन एक्स बाई टू, अब मैले टेन एक्स बाई टूकै रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो कि परेन? हो। Derivative of tan x by two into के हुनु पऱ्यो? X by two with respect to dx भनेको मैले यसमा के गरेँ? सिम्पली एउटा चेन रुल लगाएँ, ठिक छ नि। ल, डिवाई बाई डिएक्स, अब टेनको डेरिभेटिभ के हुन्छ त? टेनको डेरिभेटिभ भनेको sec square x, sec square x हो कि होइन? हो। अहिले हाम्रो एङ्गलको टर्ममा के छ? Sec square x by two into, अब एक्स बाई टूको डेरिभेटिभ चाहिँ एक्सको रेस्पेक्टमा गर्ने भने के आउँछ? वान बाई टू आउँछ। ल हेर त, dy by dx is equal to one by two sec square के छ? एक्स बाई टू छ। ल, सिम्पली अब हामीले अलिकति एरेन्ज गऱ्यौँ भने के आउँछ भन्दाखेरि यहाँ चाहिँ two dy is equal to sec square x by two with respect to dx। ल हेर, मैले केही गरेँ, केही गरेकै छैन। यो टू यतापट्टि तलपट्टि हाम्रो डिभाइडमा थियो, यतापट्टि क्रस मल्टिप्लाई गर्दा मैले यता क्रस मल्टिप्लाई गरेर टू डिवाई बनाएँ, यो डिवाईलाई पनि यता मल्टिप्लाई गरेँ। ल हेर त, अब सेक स्क्वायर डिएक्सको ठाउँमा चाहिँ मैले केले रिप्लेस गर्न सक्छु? टू डिवाईले चाहिँ रिप्लेस गर्न सक्छु। ल, one by two as it is now, one by two जस्ता तस्तै छ। अब के हुने भयो भन्दाखेरि सेक स्क्वायर डिएक्सको यहाँ हेर त, सेक स्क्वायर डिएक्सको सट्टामा मैले के लेख्न पाएँ? अब सेक स्क्वायर डिएक्सको सट्टामा मैले टू डिवाई लेख्न पाएँ। टू डिवाई डिभाइडेड बाई मैले यो के गरेको हो? टेन एक्स बाई टूलाई त के लेट गरेको छु? Why let गरेको छु। वाइ लेख्न पाएँ कि पाइनँ? पाएँ। ल हेर, यो टू भन्ने टर्म त कन्सट्यान्ट हो, यो कन्सट्यान्टको चाहिँ हामीले इन्टिग्रेसन गरिन्छ त? गरिँदैन, कन्सट्यान्ट भनेको त बाहिर आउँछ। Divided by dy with respect to y भनेको टू र टू क्यान्सल आउट भयो। अब वान बाई why तिमीहरूलाई के थाहा छ भन्दाखेरि one by x integration of one by x with respect to dx भन्यो भने के हो? लग एक्स हो कि होइन? हो। त्यसै गरी वान बाई वाइको चाहिँ integration with respect to dy छ भने यसमा के हुने आउने भयो? लग वाइ आउने भयो। प्लस सी भनेको त अब हामीले छुटाउनै भएन, ठिक छ नि। ल, यतापट्टि is equal to is equal to लेख्न सकिन्छ, अर यो अर यतापट्टि लेख्न सकिन्छ। ल, अब हेर त, लग वाइको ठाउँमा अहिले मैले केले रिप्लेस गरेको? लेट चाहिँ मैले वाइलाई के गरेको थिएँ त? टेन एक्स बाई टूलाई लेट गरेको थिएँ भनेपछि सिम्पली मैले वाइको ठाउँमा टेन एक्स बाई टू लिएर राख्न सक्छु। प्लस सी भनेको चाहिँ हाम्रो रिक्वायर के हो? एन्सर हो। यसरी चाहिँ हामीले चाहिँ कसेक एक्स डिएक्सको इन्टिग्रेसन भनेको के रहेछ? Log tan x by two plus c। ल, यसै गरी अब हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन भनेको चाहिँ अब तिमीहरूलाई यो इम्पोर्टेन्ट नै छ, धेरै जसो इक्जाममा सोधिरहेको क्वेसन पनि यस्तो नै छ है। हेर त के छ भन्दाखेरि dx upon a plus b cos x। ल, अब dx upon a plus b cos एक्सको पनि अब हामीले के गर्नु पऱ्यो? इन्टिग्रेसन गर्नु पऱ्यो। सबैभन्दा सुरुमा मैले माथि नै सोल्युसन लेखिदिएँ है, सोल्युसन लेखिदिएँ। एक स्टेप भनेको गिभन भनेको यो दिएको छ। ल, इन्टिग्रेसन अफ डिएक्स अपन यो ए भनेको त ए इन्टु वान भन्न खोजेको हो कि होइन? हो। प्लस बी कस एक्स भन्न खोजेको हो कि होइन? हो। ल, integration of dx upon a into, ल हेर त, कस एक्स भनेको चाहिँ सब मल्टिपल्स एङ्गलको फर्ममा छ कि छैन? हो, सब मल्टिपल एङ्गलको फर्ममा छ भने अब मैले वानलाई चाहिँ के लेख्न सक्छु भन्दाखेरि अहिले भर्खर मैले तिमीहरूलाई वान भनेको के हो? ल हेर त, साइन्स स्टुडेन्ट हो, वान भनेको त अब कति बेला हामीले sine square x by two plus cos square x by two भन्ने पनि बुझ्नु पर्दो रहेछ, होइन त? ल, सिम्पली मैले वानको ठाउँमा कति लेख्न पाएँ? Sine square x by two plus cos square x by टूले के गरिदिएँ? रिप्लेस गरिदिएँ। प्लस बी कस एक्स भनेको के हो त? कस एक्स भनेको हेर त, अगाडि मैले के लेखेको थिएँ? कस एक्सको फर्मुला भनेको चाहिँ के रहेछ? Cos square x by two, cos square x by two minus sine square x by two। Simple छ नि। ल हेर, अब के हुने भयो, माथि with respect to dx as it is जस्ता जस्तै छ। अब यसलाई मैले के गरिदिएँ, मल्टिप्लाई गरिदिएँ, a sine square x by two plus a cos square x by two plus b cos square x by two minus b sine square x by two। ल अब के गर्ने भन्दा नेक्स्ट स्टेप भनेको हाम्रो के थियो अरे, तलमाथि नै सेक स्क्वायर एक्सले चाहिँ के गरिदिने, डिभाइड गरिदिने। सेक स्क्वायर एक्स होइन, sec square x by two, किनकि यहाँ चाहिँ के को फर्ममा छ, एङ्गलहरू चाहिँ सब मल्टिपल्स एङ्गलहरू छन्, त्यसैले चाहिँ सेक स्क्वायर एक्स बाई टूले के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। ल हेर, sec square x by two with respect to dx upon तलपट्टि के छ, a sine square x by two plus a cos square x by two plus b cos square x by two minus b sine square x by two। ल हेर, माथि मैले सेक स्क्वायर एक्सले डिभाइड गरेँ, तल पनि सेक स्क्वायर एक्सले डिभाइड गरेँ। अब सेक स्क्वायर एक्सलाई चाहिँ मैले सिम्पली के लेखिदिएँ भन्दाखेरि one by cos square x by two लेख्न पाएँ कि पाइनँ? पाएँ। तिमीहरूले बुझ्छौ, मलाई थाहा छ। Sec square x by two with respect to dx। अब तलपट्टि हेर त के छ भन्दाखेरि a sine square by cos square भनेको के आयो, a tan square x by two। Sine र कसको रेसियो भनेको त के हो, टेन हो कि होइन? हो। ल प्लस ए हेर त cos square x by two into cos square x by two भनेको त कति हो, काटियो, म यहाँ वान मात्र बाँकी रह्यो कि रहेन, रह्यो। प्लस यसमा पनि बी हेर त cos square x by two divided by cos square x by two भनेको यसमा पनि कति बाँकी रह्यो, बी मात्र बाँकी रह्यो, minus b sine square x by two divided by cos square x by two भनेको के हो, टेन स्क्वायर एक्स बाई two हो। ल यहाँसम्म त तिमीहरूले बुझिरहेको छौ भन्ने मैले आशा गरेको छु। Sec square x by two with respect to dx। तलपट्टि अब सिम्पली मैले हेरेर यी टर्महरूलाई एरेन्ज गर्न सक्छु कि सक्दिनँ? सक्छु। यो टर्महरूलाई चाहिँ मैले कसरी एरेन्ज गरेँ भन्दाखेरि ए प्लस बी एउटा भयो प्लस हेर त ए माइनस बीलाई चाहिँ मैले कमन तानेर चाहिँ ए माइनस बी यहाँ चाहिँ मैले tan square x by two common तान्न पाउने कि नपाउने, टेन स्क्वायर एक्स बाई टूलाई चाहिँ मैले के गरेँ, कमन तानेँ। ल हेर, यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ अब हामीलाई चाहिँ दुईवटा केसहरू आउन सक्छन्। हेर त देखिएको रहेछ नि जस्तो लाग्यो मलाई। ल हेर, मैले यसमा के गरेँ भन्दाखेरि a tan square x by two plus a plus बीमा यहाँ के हुने, ए प्लस बी त एज it is मैले बाहिर लेखेँ, ए माइनस यहाँ tan square x by two चाहिँ मैले के तान्थेँ, कमन तान्थेँ भनेपछि ए माइनस बी बाँकी रह्यो। ल अब यहाँसम्म चाहिँ हामीले ल अब यसलाई चाहिँ मैले अर्को नेक्स्ट स्टेप चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि integration of sec square x by two with respect to dx divided by, हेर त यो के छ यहाँ ए प्लस बी छ कि छैन, हो ए प्लस बीलाई चाहिँ मैले के लेख्न सक्छु भन्दाखेरि रुट अन्डर ए प्लस बीको चाहिँ होल स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ, पाउँछु। यो स्क्वायरले रुटलाई चाहिँ के गर्छ, क्यान्सल आउट गर्छ, प्लसको प्लस नै छ। ए माइनस बीलाई मैले के लेख्न पाउँछु, ए माइनस बी। अब टेन के छ हेर त, tan square x by two भन्न खोजेको चाहिँ के हो भन्दाखेरि टेन एक्स बाई टूको चाहिँ होल स्क्वायर हो कि होइन, हो। भनेपछि मैले यसमा के लेख्न पाएँ भन्दाखेरि टेन एक्स बाई टूको चाहिँ होल स्क्वायर लेख्न पाएँ। ल अब यति गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ के छ, दुईवटा कन्डिसनहरू छ। कन्डिसनमा के छ, केस I भनेको चाहिँ के हो भन्दाखेरि केस वानमा चाहिँ a is greater than b हो भन्न खोजेको हो कि होइन, बी भन्दा चाहिँ ए को कन्डिसन चाहिँ ठुलो छ भन्न खोजेको छ। ल हेर त, जस्तै मैले 3 माइनस 2 गरेँ भने यसमा के आउँछ, 1 आउँछ होइन। यो कन्डिसनमा के छ भन्दाखेरि बी भन्दा चाहिँ ए चाहिँ ठुलो छ कि छैन, छ। जस्तै जतिसुकै मैले नम्बरले सब्ट्र्याक्सन गरेँ पनि यसमा चाहिँ के आउने भयो, बी भन्दा ए चाहिँ सधैँ के आउँछ, ठुलो आउँछ। अब यो कन्डिसन पछि चाहिँ अब मैले के गर्छु भन्दाखेरि कुनै पनि एउटा नयाँ function let y is equal to root under a minus b tan x by टूलाई चाहिँ के गर्छु, सब्सटिट्युट गर्छु। अब हामीलाई सब्सटिट्युसनल मेथडको बारेमा त थाहा छँदैछ होइन त, डिनोमिनेटरमा कुनै पनि डेरिभेटिभ छ भने त्यसलाई हामीले सब्सटिट्युट गर्न सकिन्छ। ल हेर त, a minus b tan x by टूलाई मैले new variable new function suppose गरेँ। अब के गरिदिने भन्दाखेरि differentiating with respect to x on both side। अब एक्सको रेस्पेक्टमा चाहिँ मैले दुवैतिर चाहिँ के गरिदिने भएँ, डेरिभेटिभ गरिदिने भएँ। ल dy by dx is equal to के छ भन्दाखेरि derivative of root under a minus b tan x by टूको चाहिँ के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो रे, एक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो।
ल हेर, अब dy by dx is equal to, अब यो कन्सट्यान्ट टर्म हो कि होइन? हो। कन्सट्यान्ट टर्म चाहिँ के हुन्छ? बाहिर निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। भनेको ए माइनस बी कन्सट्यान्ट टर्मको डेरिभेटिभ हुन्छ त? हुँदैन। X by two with respect to मैले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो? X by two. ल हेर त, dy by dx is equal to root under a minus b tan x by two, मैले डी लेख्न छुटाएको छु, derivative of tan x by two with respect to, अब हेर त, हाम्रो एङ्गलमा एङ्गल जे छ त्यसैको रेस्पेक्टमा चाहिँ हामीले डेरिभेटिभ गर्ने हो कि होइन? हो। अहिले हाम्रो एङ्गलको फर्ममा के छ? एक्स बाई टू छ। भनेपछि हामीले एक्स बाई टूकै टर्ममा चाहिँ के गर्नु पऱ्यो? डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो कि परेन? अब एक्स बाई टूलाई के को रेस्पेक्टमा? डिएक्स। मैले यसमा सिम्पली चेन रुल लगाएँ है। ल, dy by dx is equal to root under a minus b त कन्सट्यान्ट छ, बाहिर आयो। टेन एक्स बाई टूको डेरिभेटिभ भनेको एक्स बाई टूको रेस्पेक्टमा भनेको के हो भन्दाखेरि sec square x by two into dA derivative of x by टूको with respect to dx भनेको के हो? यहाँबाट यो के हो? 2 1 बाई टू त बाहिर आउँछ, डिएक्सको एक्सको डेरिभेटिभ गरिन्छ भने वान आउँछ है। यो भनेको सिम्पली वान बाई टू हो। अर ल हेर त, यो टू चाहिँ के छ? मैले यसलाई क्रस मल्टिप्लाई गरेँ, टू डिवाई हुने भयो। यो के छ? मल्टिप्लाईको फर्ममा छ, तलपट्टि आउँदा केमा आउँछ? डिभाइडमा आउँछ। A minus b is equal to के छ यतापट्टि? Sec square x by two into one by two into यो डिएक्स के छ यता, मैले यतापट्टि के गरिदिएँ? मल्टिप्लाई गरिदिएँ। ल अब सिम्पल छ। हेर त, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो टू त मल्टिप्लाई भएर आइसकेको हो नि त, मैले यसमा कहाँ लेख्न पाएको थिएँ नि? ए यो टू त यता मल्टिप्लाई भएर आइसक्यो नि, यसमा मैले कहाँ टू लेख्न पाएँ है? यो टू चाहिँ हो है। ल हेर त, यो टू यतापट्टि आयो। अब sec square x by two with respect डिएक्सको सट्टा चाहिँ मैले यहाँनिर चाहिँ के सब्सटिट्युट गर्न पाएँ भन्दाखेरि two dy root under a minus b। Now अब सब्सटिट्युट गरिदिउँ, हाम्रो इन्टिग्रेसन त आइसक्यो त। ल हेर, sec square x by two with respect डिएक्सको सट्टामा मैले के लेख्न पाएँ? Two dy upon root under a minus b divided by root under के छ? ए प्लस बीको चाहिँ होल स्क्वायर छ, प्लस यहाँ हेर त, root under a minus b tan x by टूलाई चाहिँ मैले के सब्सटिट्युट गरेको छु? Why substitute गरेको छु। भनेपछि यसमा मैले के लेख्न पाएँ? Why whole square चाहिँ एज it is छँदैछ। भनेको अब हेर त, two divided by root under a minus b भनेको यो त कन्सट्यान्ट टर्म हो कि होइन? कन्सट्यान्टको डिफ्रेन्सियल डिफ्रेन्स कन्सट्यान्टको के अरे इन्टिग्रेसन हुन्छ त? हुँदैन। भनेपछि कन्सट्यान्ट टर्म त बाहिर आउने भयो। के बाँकी रह्यो भन्दाखेरि dy root under a plus बीको चाहिँ होल स्क्वायर प्लस यो भनेको why square बाँकी रह्यो कि रहेन? रह्यो। ल अब तिमीहरूलाई के थाहा छ भन्दाखेरि अगाडिको मैले एउटा फर्मुला रिभाइज गर्न चाहेँ, integration of one by x square plus a square with respect to डिएक्सको integration के हो हेर त, one by a tan inverse x by a plus c हो कि होइन? हो। यो चाहिँ तिमीहरूलाई के थाहा छ? अगाडि तिमीहरूले यसलाई प्रुफ, यो यसलाई चाहिँ यसको सट्टामा चाहिँ कुनै भ्यालुलाई सब्सटिट्युट गरेर नै प्रुफ गरेर नै यो निकालिसकेको हो। यो फर्मुला चाहिँ तिमीहरूलाई के हुनु पऱ्यो? याद हुनु पऱ्यो। ल अब हाम्रो यो गिभन इक्वेसनमा हेर त, यो भनेको चाहिँ हाम्रो के हो? एक्सवाला टर्म हो, हो कि होइन? हेर त, यो भनेको एक्सवाला टर्म हो र यो भनेको एवाला टर्म हो कि होइन? X square plus a square छ कि छैन? ल हेर त, two root under a minus b त मैले एज it is जस्ता तस्तै लेखेँ। अब हाम्रो फर्मुलाको के हो? One by a, one by अहिले ए को ठाउँमा हाम्रो के छ? Root under a plus b छ है। त्यसपछि के हो? Tan inverse x by a, x भनेको हाम्रो के छ अहिले? वाइ छ। हाम्रो ए भनेको चाहिँ अहिले के रहेछ? हाम्रो अहिले ए को ठाउँमा के छ भन्दाखेरि root under a plus b plus c छ, ठिक छ नि। ल अब टू हेर त, यो दुइटा के छ भन्दाखेरि सर्ट्सहरू छन् भने के हुन्छ? यसमा मल्टिप्लाई हुन्छ, हो कि होइन? ल a minus b a plus b भनेको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। यतापट्टि के छ भन्दाखेरि हेर त, देखिएन कि जस्तो लाग्यो, यो दुइटा के गरिदिएँ मैले? मल्टिप्लाई गरिदिएँ होइन। A minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। अर्को भनेको टेन इन्भर्स वाइको ठाउँमा मैले अहिले कति लेखेको थिएँ? Root under a minus b tan x by two लेखेको हो कि होइन? हो। अब सिम्पल मैले वाइको ठाउँमा कति लेख्न पाएँ भन्दाखेरि root under a minus b tan x by two divided by हाम्रो के छ? A plus b प्लस के छ हाम्रो सी भनेको त कन्सट्यान्ट हो। हो, यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ, इन्टिग्रेसन गर्न सकिँदो रहेछ। यसलाई फर्दर तिमीहरूले चाहिँ फर्दर मोर स्टेपमा चाहिँ के गर्न सक्छौ भन्दाखेरि root under a minus b a plus बीमा यसरी लेखिदिन नि सक्छौ है। यो भनेको a minus b a plus b tan x पनि लेख्न सकिन्छ है। मैले यहाँ स्पेस नभएर लेखिनँ, त्यो चाहिँ तिमीहरूले गर है। ल, यसै गरी अब अर्को केस चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को केस चाहिँ अब हामी अर्को केसतिर मुभ अन हौँ है। केस डबल I चाहिँ के हो भन्दा केस डबल आईमा चाहिँ के छ भन्दाखेरि a is less than b। अब यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ a is less than b भनेको चाहिँ के हो, बी भन्दा चाहिँ ए चाहिँ सानो छ भन्न खोजेको हो कि होइन हो। अब हामीलाई गिभन इन्टिग्रल, हाम्रो अगाडिको इन्टिग्रललाई चाहिँ अब हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि the given integral can be written as INTGRL integral can be written as, ल अब हाम्रो अगाडिको गिभन इन्टिग्रल भनेको हाम्रो यो वाला इन्टिग्रल हो कि होइन हो। यो इन्टिग्रललाई चाहिँ अब हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि integration of sec square x by 2 with respect to dx upon के थियो भन्दाखेरि ए प्लस बी। ल ए प्लस बी छँदैछ। हेर त यसमा के थियो भन्दाखेरि ए माइनस बी छ कि छैन हो। हामीले अगाडिको कन्डिसनमा a is greater than b भनेर ए is greater than बीवाला केसमा चाहिँ यसको इन्टिग्रेसन कस्तो हुन्छ भनेर निकालेँ। अबको नेक्स्ट इन्टिग्रेसन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि a is less than b भनेको बी भन्दा ए सानो छ भने यसमा मैले के कमन तानिदिन पाएँ, माइनस कमन तानिदिन पाएँ कि पाइनँ, पाएँ। ल हेर त माइनस कमन तानिदिने भने के हुने भयो, b minus a tan square x by 2 हुने भयो कि भएन। सिम्पली यसमा के थियो, ए माइनस बी थियो, यसमा ए माइनस बी थियो, यसमा मैले के गरेँ भन्दाखेरि माइनस कमन तानिदिएँ। माइनस कमन तानिदिएपछि बी माइनस ए हुने भयो कि भएन, भयो। ल अब एज it is हामीले अगाडि जसरी गरेको थियौँ नि त्यसरी नै गर्ने हो। Sec square x by 2 with respect to dx divided by a plus बीलाई मैले के लेख्न सक्छु भन्दाखेरि रुट अन्डर ए प्लस बीको होल स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ, पाउँछु। बी माइनस ए भनेको के हो, root under b minus a हो। त्यसै गरी टेन एक्स भनेको चाहिँ टेन एक्स बाई टूको चाहिँ मैले पुरै होल स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ, पाउँछु। ल अब अगाडि चाहिँ जसरी चाहिँ हामीले चाहिँ सब्सटिट्युसनल मेथड चाहिँ लगाएर चाहिँ हामीले त्यो प्रब्लमलाई सल्भ गरेका थियौँ त्यसरी नै अब हामीले के गर्न पर्यो, सब्सटिट्युट गर्न पर्यो। ल हेर त अब के गर्ने भन्दाखेरि let y is equal to root under b minus a tan x by टूलाई चाहिँ मैले के गरेँ, वाइ भन्ने एउटा फङ्सन चाहिँ सपोज गरेँ। अब के गरिदिने भन्दाखेरि differentiating with respect to x on both side भनेको दुवै साइडमा चाहिँ मैले एक्सको रेस्पेक्टमा चाहिँ के गरिदिएँ, डेरिभेटिभ गरिदिएँ। अब dy by dx derivative of root under b minus a tan x by 2 divided by derivative of x। ल dy by dx is equal to यो कन्सट्यान्ट छ, यो त कन्सट्यान्ट टर्म त बाहिर आउँछ कि आउँदैन, आउँछ। बी माइनस ए कन्सट्यान्ट छ, बाहिर निकालिदिएँ मैले टेन एक्स बाई टू। मैले योचोटि चाहिँ डाइरेक्ट गरिदिएँ है। ल हेर b minus a constant term बाहिर निस्क्यो, टेन एक्स बाई टूलाई चाहिँ अब हाम्रो एङ्गलको फर्ममा के छ, एक्स बाई टू छ भनेपछि के को फर्ममा, एक्स बाई टूकै फर्ममा चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो। अब एक्स बाई टूलाई क्यान्सल पनि गर्नु पऱ्यो, त्यसैले मैले यसमा के लगाएँ, चेन रुल लगाएँ। ल dy by dx is equal to root under b minus a tan x, tan एक्सको derivative के हो भन्दाखेरि sec square x by 2 into 1 by 2 हो कि होइन हो। यो टू के हुने भयो, यतापट्टि मल्टिप्लाई भएर टू डिवाई भयो, डिभाइडेड यो के छ मल्टिप्लाईको फर्ममा छ, यतापट्टि आउँदा डिभाइडको फर्ममा आउँछ। B minus a is equal to sec square x by 2 with respect to डिएक्समा गयो, ठिक छ। ल अब त्यसको स्टेप भनेको चाहिँ अब हामीले माथि जसरी सब्सटिट्युट गरेको थियौँ त्यसरी नै सब्सटिट्युट गर्ने। इन्टिग्रेसन अफ now अब सेक स्क्वायर एक्स डिएक्सको सट्टामा चाहिँ मैले सेक स्क्वायर एक्स डिएक्सको सट्टामा चाहिँ के सब्सटिट्युट गर्न पाएँ भन्दाखेरि two dy root divided by root under b minus एलाई लेख्न पाएँ, डिभाइडेड बाई हेर त जस्ता जस्तै छ। यसमा के छ भन्दाखेरि अर्को भनेको रुट अन्डर ए प्लस बीको चाहिँ होल स्क्वायर हो, माइनस हेर त के छ भन्दाखेरि b minus a root under b minus a tan x by टूको सट्टा चाहिँ मैले के लेख्न पाउँछु भन्दाखेरि के सब्सटिट्युट गरेको हो, why substitute गरेको हो। सिम्पल हो, यसमा मैले के लेखिदिएँ, वाइको होल स्क्वायर लेखिदिएँ। ल हेर त अब यसमा के छ भन्दाखेरि टू डिवाई टू भन टू र root under b minus a भनेको हाम्रो कन्सट्यान्ट टर्म हो, यो कन्सट्यान्ट टर्म बाहिर निस्किन्छ, माथि के बाँकी रहन्छ dy Divided by A plus बीको चाहिँ whole square minus y square बाँकी रहन्छ कि रहँदैन? रहन्छ। ल, अब त्यसै गरी अब यसपछि चाहिँ हामीलाई एउटा के फर्मुला थाहा छ भन्दाखेरि integration of one by a square minus x स्क्वायरको formula हामीलाई, एक्स स्क्वायर डिएक्सको फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि 1 by two a log के हो भन्दाखेरि a plus x divided by a minus x plus c हो। यो वाला फर्मुला चाहिँ हामीलाई चाहिँ के छ, थाहा छ। भनेपछि अब यसमा हाम्रो के हुने भयो हेर त, यो वाला हाम्रो टर्म चाहिँ के हुने भयो? ए हुने भयो। त्यसै गरी चाहिँ हाम्रो यो अर्को वाला टर्म चाहिँ के हुने भयो? एक्स हुने भयो। सिम्पल अब यो फर्मुलामा लिएर गइदेऊ, के हुन्छ भन्दाखेरि चाहिँ यहाँ के छ, two divided by root under b minus a त हाम्रो एज it is त्यस्ता त्यस्तै छ, इन्टु 1 बाई टू ए को ठाउँमा कति छ हेर त, रुट अन्डर के छ, ए प्लस बी बाँकी छ, हो कि होइन? त्यसपछि लग हाम्रो ए भनेको कति हो, root under a plus b, अनि त्यसै गरी हाम्रो एक्स भनेको के छ अहिले, वाइ छ, डिभाइडेड बाई रुट अन्डर के छ भन्दाखेरि a plus b minus y plus c चाहिँ हाम्रो के हो, कन्सट्यान्ट हुने भयो। ल हेर, टू र टू चाहिँ क्यान्सल आउट हुने भयो कि भएन? भयो। त्यसै गरी अब यो भनेको चाहिँ के छ, b minus a, a plus बीलाई हामीले बी प्लस ए पनि लेख्न सकिन्छ। यो भनेको वान बाई ए रुट अन्डर कति हुने भयो, b square minus a square log root under के हो, ए प्लस बी प्लस मैले वाइको सट्टा त कति लेख्न पाएँ हेर त, वाइ भन्ने फङ्सन त मैले यहाँ कति सब्सटिट्युट गरेको छु, के छ, b minus a tan x by छ कि छैन रुट अन्डर। ल हो, त्यही कुरो चाहिँ मैले यहाँ के गरिदिनु भयो, ल्याएर सब्सटिट्युट गरिदिनु भयो, b minus a tan x by two divided by के छ यतापट्टि नि, root under a plus b minus root under b minus a tan x by two plus c। यो चाहिँ हाम्रो के हो, रिक्वायर एन्सर हो। यसरी चाहिँ हामीले कुनै पनि एउटा ट्रिग्नोमेट्रिक फङ्सनलाई चाहिँ के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। ल